आइजीपीको मान्छे हुँ भन्दै फाइल उठाउने बिचौलियाहरू मेरो मान्छे होइनन्, आईजीपी दान कार्की। बालेन सरकारलाई टेन्सन दिँदै तयारीमा डाक्टर गोविन्द केसी। वृद्ध भत्ताको उमेर बढाउने हल्ला निराधार। सुदन गुरुङ पृथ्वीनारायण शाहको अर्को रूप हुन् फिटमिन। गृहमन्त्री सुदन गुरुङ अनुगमनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। चीनमा उच्च गतिमा चल्ने ट्रेन स्टेसनमा पूर्ण गति प्रदर्शन गर्दै। नमस्कार, सर्ट न्युजमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हेमराज भट्ट। खबर सुरु गरौँ दानबहादुर कार्की खबर प्रसङ्गबाट। एक कार्यक्रममा बोल्दै आईजीपी दानबहादुर कार्कीले भन्नुभयो, मसँग भेटेर कुम जोडेर फोटो खिचाउँदै म आइजीपीको मान्छे हुँ भन्ने र सर्वसाधारणलाई ठग्ने त्यस्ता बिचौलिया मेरा मान्छे हुनै सक्दैनन्। होसियार रहनुहोस्। नेपाल प्रहरीले यस्ता बिचौलियाहरू विरुद्ध कडा निगरानी गरिरहेको समेत बताए। यस्ता व्यक्तिहरूले उच्च पदस्थ अधिकारीहरूसँगको फोटो वा पहुँच देखाएर सर्वसाधारणलाई प्रभावमा पार्ने, मुद्दा मिलाइदिने बहाना गर्ने वा प्रहरीमा जागिर लगाइदिने भन्दै ठगी गर्न सक्छन्। यदि कसैले आईजीपी वा अन्य अधिकारीको नाम बेचेर धम्क्याउँछ वा प्रलोभन देखाउँछ भने तुरुन्तै नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरेर जानकारी दिनुहोस्। चिकित्सक शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई राष्ट्रिय चिकित्सा शिक्षा ऐन विपरीतका निर्णय नगर्न र मेरिट बाहिरबाट विद्यार्थी भर्ना नगर्न कडा आग्रह गरेका छन्। महत्त्वपूर्ण बुँदाहरू: एमबिबिएसमा भर्ना केवल योग्यता क्रम सूचीका आधारमा मात्र हुनुपर्ने कानुनी प्रावधान रहेको छ। नियम विपरीतको यो निर्णयले विगतमा जस्तै स्वार्थ समूहको हस्तक्षेप बढ्ने र चिकित्सा शिक्षाको गुणस्तर खस्कने डर डाक्टर केसीले व्यक्त गरेका छन्। उनले माग पूरा नभए फेरि सत्याग्रह आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले निशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्यको बाचा यस्ता नियम विपरीतका निर्णयले अधुरै रहने खतरा रहेको डाक्टर केसीको ठहर छ। सामाजिक सञ्जालमा चर्चा भए जस्तो वृद्धभत्ता पाउने उमेर हद बढाउने सम्बन्धमा सरकारले कुनै पनि तयारी नगरेको प्रधानमन्त्रीको सचिवालयले स्पष्ट पारेको छ। सचिवालयका अनुसार सरकारमा यस विषयले अहिलेसम्म प्रवेश नै पाएको छैन र उमेर बढाउने सम्बन्धमा कुनै पनि निर्णय गर्ने सोच समेत रहेको छैन। सामाजिक सञ्जालमा आएका यस्ता समाचारहरू केवल अफवाह वा गलत भएको भन्दै आधिकारिक पुष्टि नभएका भ्रमपूर्ण हल्लाहरूको पछि नलाग्न सचिवालयले आग्रह गरेको छ। अमेरिकामा बसोबास गर्दै आएका सामाजिक सञ्जाल प्रयोगकर्ता फिडमिनले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीको प्रशंसा गर्दै उनलाई ऐतिहासिक व्यक्तित्व पृथ्वीनारायण शाहको अर्को रूप रहेको बताएका छन्। उनले आफ्नो अभिव्यक्तिमा सुदन गुरुङको नेतृत्व क्षमता र कडा निर्णय गर्ने शैलीलाई उल्लेख गर्दै उनलाई पृथ्वीनारायण शाहको अर्को रूप जस्तै भएको बताएका हुन्। हालै उच्च तहका केही नेतामाथि कानुनी कारबाही भएको विषयले पनि सुदन गुरुङको चर्चा बढिरहेको छ। सामाजिक सञ्जालमा उनको समर्थकले कडा कदम चालेको भन्दै समर्थन जनाइरहेका छन्। सर्वसाधारणबाट गुनासो आएपछि उहाँ साँझको समयमा आफ्नो टोलीसहित विमानस्थल पुग्नु भएको हो। सर्वसाधारणले विमानस्थलमा बारम्बार शास्ति खेप्नु परेको र त्यसको समाधान गर्नुपर्ने माग उठेपछि गृहमन्त्री गुरुङ स्थलगत अनुगमनमा निस्किनु भएको बताइएको छ। अनुगमनका क्रममा उहाँले सेवाग्राहीहरूलाई कुनै पनि प्रकारको शास्ति नगर्ने गरी काम गर्न सम्बन्धित कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। चाइनामा उच्च गतिमा चल्ने ट्रेनले स्टेसन हुँदै पूर्ण गतिमा गुज्रिँदै जनसवारी र रेलवे प्रणालीको क्षमताको प्रदर्शन गरेको छ। यस किसिमको ट्रेनले यातायात प्रणालीमा द्रुत गतिको सम्भावना र प्रविधि क्षमतामा सुधार देखाउँछ। विशेषज्ञहरूले यसको सुरक्षा नियमन र इन्फ्रास्ट्रक्चरको मापनको महत्त्व औँल्याएका छन्।